म पुनराम भुसाल, हाम्रो शिवालय पोल्ट्री फार्मको समूह हो। यो 10 जनाको टिमबाट कार्य सुरु भइरहेको छ।
हजुर।
यहाँ काम गर्ने सिलसिला आज 5 वर्ष भयो लगानी लगाएको। 5 वर्ष बिचमा हामीले पहिला सुरुमा एउटा खोर निर्माण गरियो, त्यस पश्चात दोस्रो वर्ष अर्को खोर गरियो र लगायत अहिले 4वटा खोर निर्माण गरेका छौँ। हामीमा अहिले लेयर्स कुखुरा खोर सङ्ख्या 12,000को क्षमता छ। यसमा अहिले यति बेला 8,000 कुखुरा छन्। अरू 4,000 यहीँ भदौ 20 गते तक आउने तयारी यहाँ छन्। सामूहिक कृषि फर्म सुरु गरेका छौँ। साथमा
माछा पालन पनि गर्नुभएको छ?
माछा पनि छन्। साथमा अहिले 5,000 माछा राखेका छौँ। 5,000 माछा, साथमा खेती मकै, तरकारी, धान खेती पनि गरिरहेका छौँ।
अन्डा दैनिक कति उत्पादन हुन्छ
अहिले हामीसँग दैनिक 4500 अन्डा उत्पादन गरेका छौँ।
अहिले आजको दिनमा?
हजुर हजुर।
तपाईँ त वैदेशिक रोजगारीबाट पनि अनुभव लिएर आइसक्नु भएको छ।
वैदेशिक रोजगारमा कतारकोमा म कामको सिलसिलामा 5 वर्ष काम गरेर आएर बाहिर गएर केही गर्नभन्दा आफ्नो देशमा आफ्नो माटोमा केही गरौँ भनेर साथीभाइसँग सरसल्लाह गरेर कृषि फर्म खोल्ने निर्णय गरेर यहाँ आएर काम सुरु गरिरहेको छ।
हजुर। यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हाम्रो यो केन्द्र सरकार, प्रदेश सरकार र गाउँ सरकारबाट केही पाइन्छ भन्ने उद्देश्यले भन्दा पनि आफूले केही गरेर जो राम्रो गर्छ त्यसको निचोड गरेर सरकारले पनि केही अनुदान दिन पर्नेमा कोहीले अब अनुदान गर्नेले भन्दा पनि नगर्नेले त्यत्तिकै होच्चाको तालमा अनुदान खाने, त्यहाँबाट आफ्नो खोरमा कुखुरा नहुने यस्तोले बढी पाइरहेको छ। यो केही यसको रोकथाम हुनको लागि सरकारले केही निचोड गर्नुपर्छ।
तपाईँको अर्थ नक्कली कृषकहरूले राज्यबाट हुने फाइदा लिइरहेछन्।
अरू नक्कली कृषकले गर्नेले भन्दा नगर्नेले फाइदा लुटिरहेको छ। सरकारले जसले गरेको छ त्यसलाई हौसलाका लागि दिएर त अर्काले दिएर हुने केही होइन, आफूले गरेर गर्नुपर्छ। त्यसमा कि हौसलाको लागि सरकारले दिएको रकम सोही ठाउँमा सदुपयोग हुनको पर्छ भन्ने मेरो भनाइ हो।
राज्यका निकायबाट कृषकलाई हुने चाहिँ सहयोग सत्य तथ्य र गरेको छ कि गरे छैन यथार्थमा आधारित हुनु पर्यो।
हजुर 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 हजुर।
तपाईँको माग त्यही हो। अनि तपाईँले कस्तो किसिमको सहयोग तथा प्रोत्साहन पाउनुभएको छ राज्यका कुनै पनि निकायबाट?
प्रोत्साहन स्वरूप अहिले हामीले प्रदेश सरकारबाट 4 लाख अनुदान प्राप्त गरेका छौँ। 4-5 वर्षको अवधिमा त्यही प्रदेश सरकारबाट अहिले 4 लाख उपलब्ध भयो।
कुनै कृषि सम्बन्धी पुरस्कारहरू, प्रोत्साहनहरू, उत्कृष्ट कृषक सम्बन्धी केही तपाईँले प्राप्त गरेका अनुभवहरू छन् भने बताइदिनुहोस्।
2074 सालको राष्ट्रपति पुरस्कारमा सम्मानित हाम्रो यस शिवालय पोल्ट्री फार्म र 75 सालको कृषि प्रदर्शनी मेलामा उत्कृष्ट कृषकको पुरस्कार हासिल गरियो।
तपाईँको अनुभवमा कृषि तथा पशुपालन, कुखुरा पालन, माछा पालन लगायत जुनसुकै किसिमका पनि पशुपालनमा कस्ता किसिमका आम समस्याहरू भेटाउनुभयो अथवा कस्ता किसिमका समस्यासँग जुझ्नुभयो?
समस्या त हरेक कुरामा समस्या, हरेक काम गर्दाखेरि समस्या, यस्तो सङ्घर्ष गर्दै जान पर्यो। यो कुखुरा पालन व्यवसायमा नि हरेक किसिमका रोग व्याधि, सानो एक दिने चल्लो ल्याएर हुर्काउन 5 महिना हुर्काएर त्यसबाट बल्ल त्यसको दैनिक एक अन्डा उत्पादन गरेर एक अन्डाबाट होलसेल मूल्यहरू 9 रुपियाँ प्रति गोटाका दरले बजारमा जान्छ। कहिले 9 पर्छ, कहिले 10 पर्छ। त्यो निचोड फिक्स रेट त यसको कुनै समय पनि हुँदैन र रोग व्याध जति बेला जे पनि आउन सक्छ, सङ्घर्ष गर्न पर्यो।
तपाईँले यो व्यवसायबाट कति कतिजनासम्मलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रोजगारी दिन सक्नुभएको छ त?
हामी 5 जना 6 जनाको ग्रुप छौँ। 6 जनामा 6 जनाले रोजगारी यस शिवालय पोल्ट्री फार्मबाट प्राप्त गरेका छौँ। 3-4 जना बाहिरी रोजगार दिएका छन्। स्वयं 4 जना हामी यस ग्रुपभित्रबाट लगानीकर्ता प्लस कामदारको रूपमा काम गरिआएका छौँ। 5-6 जना बाहिरी खेतीपाती यताउता तरकारी खेतीलाई पनि रोजगार दिएको छ।
अहिलेको युवावर्ग कृषिप्रति त्यति आकर्षित देखिन्न, त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
युवाहरू कृषिमा लागि परेर केही गर्नको लागि सरकारले पनि हौसला गराउनु पर्यो। विदेश जाने युवाहरूलाई रोजगार आफ्नै देश गाउँघरमै राम्रो यो कृषि अन्डा उत्पादन गरेर बजार भाउ सबै कुरो सरकारले मिलाएमा यो कृषि गर्ने युवाहरू राम्रो मूल्य पाउनु, बजार खपत हुनु, सब कुरो मिलाएर गर्नुमा राम्रो हुन्छ। सरकारबाट केही निकायबाट विदेश जाने युवाहरूलाई रोकथाम गर्नको लागि आफ्नै देशमा केही गर्नको लागि हौसला केन्द्र सरकार प्रदेश सरकारबाट हुन पर्यो। यही नै हो।
तपाईँको यस शिवालय पोल्ट्री फार्मबाट उत्पादन भएका कुखुरा तथा अन्डा अनि माछाहरू सन्धिखर्क बजारमा मात्रै खपत हुन्छ कि अन्य बजारमा पनि तपाईँ निर्यात गर्नुभएको छ?
अन्डा सन्धिखर्कै बजारमा धेरैजसो खपत हुन्छ हाम्रो। कोही कति बेला खपत र यस्तो कहीँबाट माग भयो, कहिले गुल्मी पनि पठाइन्छ हाम्रो गुल्मी तम्घास र त्यस्तो अरू बाहिर यहाँ पुगेर माल रहेको खण्डमा बाहिर पनि पठाइन्छ।
अन्त्यमा अर्घाखाँची.com हेर्ने संसारभरका दर्शकलाई तथा देशमा रहेका बेरोजगार युवाहरूलाई हाम्रो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
बेरोजगार युवाहरूलाई आफ्नै देशमा आफ्नै माटोमा केही गर्ने हौसलाले लिएर केही गर्नुपर्छ। अर्काको देशमा अर्काको काम गरेर कहिले पनि हुँदैन। आफ्नो देशमा बसेर आफ्नै माटोमा रमाउने, खुसी साथ आफ्नो घर परिवारसँग बसेर दुई चार पैसा कमाउन यहीँ आफ्नो देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने म चाहन्छु।
जति पनि नेपाली युवाहरू विदेशमा गइरहेका छन्, दुःख पाइरहेका छन्, कतिले काम सोचे जस्तो नपाएर दुःख पाइरहेका छन् भने कतिले धोका पाएर दुःख पाइरहेका छन्। त्यस्ता युवाहरूलाई देशमा फर्केर आएर कृषिप्रति लाग्न प्रेरित गर्न सकिन्छ, तपाईँको विचारमा के छ?
होइन, आफ्नै देश उहाँ अर्काको देशमा गएर दुःख पाएर अलपत्र पर्नभन्दा आफ्नै देशमा आएर माटो आफ्नै गाउँघरको माटोमा रमाएर घर परिवार गाउँको साथीभाइ इष्टमित्र सबैसित बसेर केही गर्न सकिन्छ। अर्काको देशमा 50,000 कमाउनुभन्दा आफ्नो आफ्नो माटोमा 25-30 हजार कमाउन धेरै राम्रो हुन्छ। कृषि तरकारी खेती गर्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने, कुखुरा पालन जे गरे पनि आफ्नो देशमा आएर केही गरेर सुखी साथ जीवन बिताउन सकिन्छ भन्न चाहन्छु।
तपाईँ खाडीमा कति वर्ष बस्नुभयो?
म कतार खाडीमा 5 वर्ष बसेर आएको।
खाडीमा 5 वर्ष बस्दाको अनुभव र 5 वर्ष यो सन्धिखर्कमा आएर पोल्ट्री व्यवसाय गर्दाको अनुभवमा कति फरक पाउनुभयो?
त्यो खाडी मुलुक अर्काको खाडी मुलुकमा गएर काम गरेर 30,000 कमाएर 30-40 हजार कमाएर भन्दा आफ्नै माटोमा आफ्नै धरतीमा आएर साथीभाइसँग बसेर पेसा गरेर इष्टमित्र सबैसित हाँस्न पाउनु, बोल्न पाउनु र केही गरेर देखाउँदा एकदम खुसी लाग्छ।
कुराकानीको लागि सदस्य हो,
हजुर हो, सदस्य नै हो।
कस्तो लागिरहेको छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त ठिकै छौँ। अब दुःख गरेर छ, अब दुःख गरे अनुसार बजार भाउ कमजोर छ, हाम्रो बजारमा रेट कम छ, उत्पादन गरिन्छ, उत्पादन गरे अनुसार हामीले प्रतिफल पाउन सकेका छैनौँ। यसबाट सरकारले यसको बारेमा सरकारले पनि केही कुरा बुझिदिनुपर्छ। हामीलाई गरेको प्रोत्साहन हामीलाई हौसला दिनुपर्छ। सरकारले माथिबाट हौसला भयो भने हामीले पनि केही गर्न सकिन्छ, अरू पनि बढाउन सकिन्छ।
अरू अरू क्षेत्रमा पनि लगानी लगाउन सकिन्छ। कुखुरा पालन, माछा पालन, अरू बङ्गुरहरू पालन, कृषिमा लगाउन सकिन्छ। जब माथिबाट नै हामीलाई हौसला हुँदैन भने त हामीले कसरी गर्न सकिन्छ? एउटा मात्रै पेसो गरेर त हामीलाई जीविका चलाउन त गाह्रो पर्छ।
हुँदैन।
विदेश गएर आइयो, बस्यो, विदेशमा बस्यो, 25-30 हजार कमाइयो, यहाँ आएर 25-30 हजार कमाउन सकिन्न। अब एउटा पेसो मात्रै गरेर हामीलाई पुग्दैन, फेरि विदेश जानु पर्ने बाध्यता पनि हुनसक्छ। अब यो भनेको भल छोप्पा हो। अब यहाँ भलमा आउँछ, एक्कासी आउँछ, लान्छ, त्यसपछि हुँदैन, त्यस्तो खालको पेसो हो यो भनेको। अब विदेश फेरि विदेश जान पर्ने हो कि सधैँभरि यहीँ देशमै आफ्नै माटोमा रमाएर आफ्नै परिवारसँग बस्न पाइने हो? त्यस सम्बन्धी
यो तपाईँको तर्फबाट राज्यलाई प्रश्न रह्यो।
हजुर राज्यलाई प्रश्नै हो।
तपाईँको लगानी मेहनत अनुरूप बजार मूल्य बजार भाउ छैन तपाईँको विचारमा।
छैन। हजुर, जति दुःख गरेर हामीले यहाँ जति खट्यो छ, 17-18 घन्टा खट्नु परेछ।
राज्यका
विदेशमा गएर 17-18 घन्टा खट्दाखेरि त धेरै कमाइन्थ्यो। हामीले विदेशमा गएर 17-18 घन्टा खटेर कमाउनु र यहाँ 17-18 घन्टाको खटेर कमाउनु आधा पनि कमाइ छैन। त्यसको उचित छानबिन हुनपर्छ हामीलाई।
निकायबाट यसको उचित छानबिन सहयोग हुनु पर्यो। भनेपछि तपाईँ आफ्नो सामूहिक कार्यबाट सन्तुष्टै हुनुहुन्छ।
ठिकै छ, आजसम्मलाई ठिकै छ। भोलिको दिनमा
भोलि त कसले पनि देखाएको छ र।
कस्तो हुँदै जाने हो।
हुन्छ, अन्तिममा अर्घाखाँची.com हेरेर बस्नुहुने संसारभरका युवा तथा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरू विदेशमै जानुपर्छ र विदेशमै गएर कमाइ हुन्छ भन्ने भावना राम्रो होइन। स्वदेशमै गरे पनि जे गरे पनि राम्रो हुन्छ। आफ्नै देशमा बसेर आफ्नै भूमिमा आफ्नै परिवारसँग रमाएर गर्दा त्यो मजा र त्यो विदेशमा गएर गर्दा अर्काको नोकर गरेर बस्दाखेरिको त्यो ऊ नै छुट्टै हुन्छ। विदेशमा कमाइ भनेको भल छोप्पा कमाइ हो। स्वदेशमा भनेको यो पेन्सन जस्तै हो। सधैँभरि हामीलाई यो सरकारले माथिबाट सरकारले बुझिदियो भने हामीलाई सधैँभरिलाई पेन्सन जस्तै हुन्छ। परिवारसँग बसेर धेरै नकमाए पनि थोरै कमाए पनि हामी सन्तुष्ट भएर हाँसी खुसी भएर कमाएर बस्न सक्छौँ। त्यही नै हो।
धन्यवाद। तपाईँहरूको यो कार्यले आम युवाहरूमा प्रेरणा जागोस् र तपाईँहरूको हौसला सधैँ बढिरहोस्।